7,72,084वटा बिमालेख बिक्री गरी उक्त बिमा शुल्क रकम आर्जन गरेको बिमा समितिले जनाएको छ। यी संस्थाले गत आर्थिक वर्षको सोही अवधिमा 6,56,858वटा बिमालेख बिक्री गरी करिब 7 अर्ब 82 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेका थिए। जसअनुसार गत आर्थिक वर्षको 4 महिनाको अवधिमा चालु आर्थिक वर्षमा बिमा शुल्क रकम 11.39%ले बढेको हो। जीवन तथा निर्जीवन बिमा कम्पनीको नियामक निकाय बिमा समितिका अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा सबैभन्दा बढी शिखर इन्सुरेन्स कम्पनीले बिमा शुल्क आर्जन गरेको छ। कम्पनीको सोही अवधिमा करिब 1 अर्ब 15 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गरेको छ। त्यसैगरी सगरमाथा इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा करिब 87 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गरेको छ। सो अवधिमा तेस्रो बढी बिमा शुल्क आर्जन नेको इन्सुरेन्स कम्पनीको छ। कम्पनीले करिब 77 करोड रुपैयाँ बिमा शुल्क आर्जन वित्तीय विवरण पेश गरेको समितिले जनाएको छ। सिद्धार्थ इन्सुरेन्स कम्पनीले कार्तिक मसान्तसम्ममा बिमा शुल्क बढी आर्जन गर्ने चौथो स्थानमा रहेको छ। कम्पनीले सो अवधिमा करिब 71 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ। समितिका अनुसार एनएलजी इन्सुरेन्स कम्पनीले कार्तिक मसान्तसम्ममा करिब 57 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ। कम्पनीले सो अवधिमा बिमा शुल्क बढी सङ्कलन गर्ने पाँचौं कम्पनीको रूपमा रहेको छ। त्यसैगरी छैटौं स्थानमा रहेको आइएमई जनरलले करिब 46 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गरेको छ भने सातौं स्थानमा रहेको लुम्बिनी जनरलले करिब 41 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको समितिले जनाएको छ। समितिका अनुसार Premier Insurance, the Oriental Insurance, Prudential Insurance र नेपाल इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा करिब 42 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ। त्यसैगरी सो अवधिमा प्रभु इन्सुरेन्सले 35 करोड रुपैयाँ, एभरेस्ट इन्सुरेन्सले 33 करोड रुपैयाँ, नेसनल इन्सुरेन्सले 33 करोड रुपैयाँ, हिमालयन जनरल इन्सुरेन्सले 28 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ। समितिका अनुसार युनाइटेड इन्सुरेन्सले करिब 24 करोड रुपैयाँ, जनरल इन्सुरेन्सले 19 करोड रुपैयाँ र सानिमा जनरल इन्सुरेन्सले 12 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको समितिले जनाएको छ।